हेलो, हाई दर्शक, नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि आइसकेको छु म अर्को एउटा भिडियो लिएर। र आज चाहिँ म काममा गएको थिएँ कि बिहानै 1.5-2 घन्टा लाग्छ काममा है। अनि आइयो पछि यहाँको क्याप्टेनले त गरो सिगोतो नाइ भनिदियो। म त छक्कै परेँ। अस्ति सिफ्ट हाल्न लागेको थिएँ कि आइतबारको होइन। अनि यहाँ त नेपाल जस्तो कहाँ हुँदो रहेछ त, आइतबार आइतबारको हुँदो रहेछ होइन। अब त्यही अर्को आइतबार चाहिँ हुँदो रहेछ क्या। त्यही भएर यत्रो बिहानै उठेर चिसोमा आएको, केही काम लागेन। अब फर्किँदै हो साथीहरू, तनावमा घाम लागिरह। यस्तो छ कामको छेउको दृश्यहरू, हेर्न सक्नुहुन्छ। कस्तो तनाव भयो आज लास्टै। भएर यो कुराहरू कसलाई पोखौँ पोखौँ भएर चाहिँ अहिले यसो भिडियो बनाइरहेको। यस्तो छ है जापान साथीहरू। योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले धेरै देखाइसकेको छु होइन, जापानको सहरको बारेमा। आज चाहिँ फ्री भयो कि, फ्री पनि यस्तो भयो कि अब काम पनि छैन, अब भनौँ न घरमा पनि होइन, घरमा भए सुतेर बस्थ्यो होइन, रेस्ट गरेर। अब यता के रेस्ट गरेर बस्नु, अब काम पनि छैन, त्यही भएर यसो भ्लग बनाइदिएको साथीहरू। धेरै दिन भयो भ्लगहरू पनि नहालेको होइन, टक्क लाएर भ्लग बनाउँदै जाने हो घरतिर। अब बाटोमा जे जे देख्छ खिच्दै खिच्दै तपाईँहरूलाई पनि देखाउने हो। त्यस्तै छ हौ जापानको अवस्था। कामको सिफ्टले आज धोका दियो, कामबाटै फर्काइदियो, सबै साथीहरू छिरे, आफू मात्र बाहिर निस्किनु पर्यो। कस्तो लज्जित अवस्था भयो कि के भन्नु, आँसु मात्र झरे छैन। यो चाहिँ कावासाकी मार्केट स्टेसन अगाडिको खास दामी रहेछ। म चाहिँ आज काम नगरेर यतातिर आएँ हो साथीहरू। यस्तो छ साथीहरू। पछाडि चाहिँ यो कावासाकी स्टेसन यस्तो छ साथीहरू। फर्स्ट टाइमै देखाउँदैछु होला तपाईँहरूलाई। चाहिँ माथिबाट यसको अन्डरग्राउन्ड पनि छ क्या, तपाईँहरूलाई अन्डरग्राउन्डमा लान्छु त। अन्डरग्राउन्ड जानु पनि छ। र यहाँ के कस्तो दृश्यहरू देख्छ तपाईँहरूलाई भन्नेछु है त। आज चाहिँ पुरै कामबाट पनि निकालिदियो है, छिर्दिएन। मजाले अब घुम्दै घुम्दै घरतिर जानुपर्छ, समयको सदुपयोग गर्नुपर्छ। यस्तै छ है। अब यताबाट यता छिर्ने यस्तो खतरा रहेछ हेर्नुहोस्। घरहरू टक्क लाएर बाटो काटिसक्यो, माथि पुरै गाडी कुदिरहेछ। गाडी जाँदैछु यसरी। यस्तो तल पनि माथि पनि, माथिको माथि पनि पुरै यो चाहिँ पुरै यो भयो क्रिसमसको यस्तो बनाएको, क्रिसमस लाग्यो बवाल बनाएको क्रिसमसको, क्रिसमस फ्ल्याग।
How wonderful, how wonderful would it be? Hey, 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 how wonderful, how wonderful would it be?
बाटो पनि छ क्या ठाउँ त। यो अन्डरग्राउन्डभित्र हेर्नु त यस्तो छ, दामी पसलहरू, पुरै स्टेसन एरिया सबै। हाम्रो रत्न पार्कमा छ नि एउटा सानो बाटो क्रस गर्ने कि, त्यहाँ पनि पसलै पसल थियो नि। यहाँ चाहिँ यस्तो छ जापानमा चाहिँ। ओहो, यस्तो छ जापान।
エスカレーター走ったり。
जस्तै अब चाहिँ माथि उक्लिनु भर्याङबाट। मान्छेहरू सबले हेरिरहेको छ भिडियो गरेको। र चाहिँ ठ्याक्क स्टेसननिर आइपुग्यो। ओ हो हो हो, फर्स्ट टाइमै होला मैले यहाँ त्यो पसलहरू खुलेको कि बिहान आउँथ्यो कि बेलुका राति आउँथेँ म यतातिर होइन कामबाट। आज चाहिँ मजाले घुमियो। त्यो स्टेसनभित्रको पसल, त्यो चाहिँ पारीको होइन, बस स्टेसनको तल, यो चाहिँ स्टेसनभित्रको पसल। यताबाट स्टेसन जाने, यसो घुमौँ भने अल्छी लाग्यो बिहानदेखि घुमेको। घर पो जाउँ कि यता घुमौँ कि। स्टेसन चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ आज एउटा मेला जस्तै रहेछ स्टेसन छेउमा। यस्तो राम्रो राम्रो सजाएको छ, स्टलहरू राखेको रहेछ। म चाहिँ यहाँ अल्छी लाएर बसिरहेको छु। लुगा जुत्ताहरू सबै रहेछ, सस्तो सस्तै रहेछ।
Yeah, yeah.
यस्तो बस्ने रहेछ, यस्तो पनि बसिरहेको छ। साथीहरू बसेको छन्, बच्चाहरू पनि बसेको छन्। छौँ ठाउँ चाहिँ यो भित्रै हो, स्टेसनभित्र हो। स्टेसनको भिडभाड